कारगिल में हमने केवल युद्ध नहीं जीता था, हमने सत्य, संयम और सामर्थ्य का अद्भुत परिचय दिया था। आप जानते हैं, भारत उस समय शांति के लिए प्रयास कर रहा था।
प्रधानमन्त्री नरेन्द्र मोदीले पाकिस्तानले इतिहासबाट केही नसिकेको बताउनु भएको छ। उहाँले पाकिस्तानले प्रक्सी वार र आतंकवादको सहारामा आफूलाई प्रासंगिक बनाउने प्रयास गरिरहेको बताउनुहुँदै आतंकवादीको कुनै पनि सपना पूरा हुन नदिने प्रतिबद्धता व्यक्त गर्नुभएको छ।
पाकिस्तान ने अपने इतिहास से कुछ नहीं सीखा है। वो आतंकवाद के सहारे, प्रॉक्सी वॉर के सहारे अपने आप को प्रासंगिक बनाए रखने का प्रयास कर रहा है। लेकिन आज जब मैं उस जगह से बोल रहा हूं जहां आतंक के आकाओं को मेरी आवाज सीधे सुनाई पड़ रही है, मैं आतंकवाद के इन सरपरस्तों को कहना चाहता हूं कि उनके नापाक मंसूबे कभी कामयाब नहीं होंगे।
राष्ट्रपति द्रौपदी मुर्मुले कारगिल विजय दिवसको अवसरमा सशस्त्र बलहरूप्रति आभार व्यक्त गर्नुहुँदै श्रद्धाञ्जली अर्पण गर्नुभएको छ। राष्ट्रपति मुर्मुले सन् 1999मा कारगिलको युद्धमा भारत माताको रक्षा गर्ने क्रममा सर्वोच्च बलिदान दिनेहरूको सम्झना गर्नुभएको छ। उहाँले भन्नुभएको छ, उहाँहरूको त्याग र शौर्यले हरेक नागरिकहरूलाई प्रेरणा प्रदान गर्नेछ। सूचना तथा प्रसारण मन्त्री अश्विनी वैष्णवले आज कारगिल दिवसको अवसरमा शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण गर्नुभएको छ। नयाँ दिल्लीमा पत्रकारहरूसँग बातचित गर्नुहुँदै वैष्णवले प्रधानमन्त्री नरेन्द्र मोदीको नेतृत्वमा भारत रक्षा क्षेत्रमा आत्मनिर्भर हुँदै गएको बताउनु भएको छ। विगत 10 वर्षमा उत्पादित 70% रक्षा उपकरण स्वदेशमै उत्पादन भएको उहाँले बताउनु भएको छ। भारतले 80 देशमा रक्षा उपकरण निर्यात गरिरहेको छ र लगभग 25,000 करोड रुपियाँ बराबरको रक्षा निर्यात भएको छ। काङ्ग्रेसले शासनकालमा सीमा क्षेत्रमा कुनै सडक नभएको र अहिले सीमा क्षेत्रमा 6,800 किलोमिटरभन्दा अधिक लामो सडक निर्माण भइसकेको जानकारी दिनुभएको छ। भारतका गृहमन्त्री अमित शाहले कारगिल विजय दिवसको अवसरमा भारतीय सेनाका जवानहरूको वीरताको स्मरण गर्नुभएको छ। श्री शाहले दुर्गम हिमालय पर्वतमा चरम वीरता देखाएको र शत्रुलाई पछि हट्न बाध्य पारेकोमा सैनिकहरूप्रति कृतज्ञता व्यक्त गर्नुभएको छ। उहाँले सैनिकहरूले एकपटक फेरि कारगिलमा तिरङ्गा फहराएर देशलाई गौरवान्वित गरेको भावना व्यक्त गर्नुहुँदै एक युद्धकीय रक्षाले उनीहरूको बलिदानलाई कहिले बिर्सन नसकिने बताउनु भएको छ। रक्षा मन्त्री राजनाथ सिंहले 25 वर्षअघि कारगिल युद्धको क्रममा देशको भूभागको रक्षाका लागि अत्यन्त कठोर परिस्थितिमा बहादुरीपूर्वक लडेका सशस्त्र बलका जवानहरूप्रति श्रद्धाञ्जली अर्पण गर्नुभएको छ। 26 जुलाई 1999मा भारतीय सेनाले लद्दाखमा कारगिलको बर्फिलो उचाइमा लगभग 3 महिना लामो युद्ध जितेको थियो, जसले अपरेसन विजयको सफल समापनको घोषणा गरेको थियो। यस दिनलाई युद्धमा पाकिस्तानमाथि भारतको विजयको सम्झनामा कारगिल विजय दिवसको रूपमा मनाइन्छ। संसदका दुवै सदनले कारगिल दिवसको अवसरमा कारगिल युद्धमा वीरतापूर्वक लडेका वीर सैनिकहरूप्रति श्रद्धाञ्जली अर्पण गरेका छन्। लोकसभा अध्यक्ष ओम बिरलाले सैनिकहरूले युद्ध अवधि अनुकरणीय साहस देखाएको बताउनु भएको छ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। अब बाँकी समाचार। म्यानमारमा हुने बिमस्टेक सुरक्षा प्रमुखहरूको वार्षिक बैठकमा भारतीय प्रतिनिधि मण्डलको नेतृत्व राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभालले गरिरहनु भएको छ। चौथो वार्षिक सभा आज नेपिटाउमा हुने भएको छ। भ्रमणका क्रममा श्री डोभालले म्यानमारका सुरक्षा प्रमुख मो आङसँग पनि भेटघाट गर्नुभएको छ। बिमस्टेकका प्रधानमन्त्री मिन आङ हाइङले बिमस्टेकका सुरक्षा प्रमुखसँग भेटघाट गर्नुभएको छ। कृषि तथा किसान कल्याण मन्त्री शिवराज सिंह चौहानले किसानहरूको हितका लागि सरकारले खाद्यान्नमा न्यूनतम समर्थन मूल्य एमएसपी निरन्तर बढाइरहेको बताउनु भएको छ। राज्यसभामा न्यूनतम समर्थन मूल्यको कानुनी ग्यारेन्टी प्रदान गर्ने सम्बन्धी प्रश्नको जवाफ दिनुहुँदै चौहानले बजारमा एमएसपी 2013मा 1250 रुपियाँ थियो, जुन बढाएर 2625 रुपियाँ पुर्याएको छ।
सुरजेवाला जी की सरकार हुआ करती थी, उससे दुगने एमएसपी के दाम किए हैं इस सरकार ने, दुगने। और एक निवेदन और करना चाहता हूं माननीय सभापति महोदय, जो उत्पादन की लागत आती है उस पर 50% मुनाफा जोड़ के नरेंद्र मोदी जी की सरकार मिनिमम सपोर्ट प्राइस देती है, नरेंद्र मोदी जी की सरकार।
भारतको पहिलो एकीकृत कृषि।
कांग्रेस पार्टी भ्रष्टाचार में पूरा डूबे हुए हैं, तो इसके कारण इसमें जहां तक इतनी बड़ी मात्रा में जो भ्रष्टाचार हुआ है, इसमें कांग्रेस हाईकमांड का भी एक बहुत बड़ा शेयर है। मैं आग्रह करता हूं सिद्धरामैया इस्तीफा देके इसको सीबीआई को सौंपना।
सिकल सेल रोग निर्मूल गर्न सरकारले आगामी एक वर्षसम्म 0 देखि 40 वर्ष उमेर समूहका 7 करोड व्यक्तिहरूको स्वास्थ्य परीक्षण गर्ने लक्ष्य राखेको छ। स्वास्थ्य तथा परिवार कल्याण राज्य मन्त्री प्रतापराव जाधवले आज राज्यसभामा एक प्रश्नको लिखित जवाबमा उक्त जानकारी दिनुभएको छ। उहाँले सन् 2025-26 सम्म आदिवासी क्षेत्रका प्रभावित 278 जिल्लाहरूमा 7 करोड मानिसहरूको लक्षित स्क्रिनिङ र केन्द्रीय मन्त्रालयहरू र राज्य सरकारहरूको संयुक्त प्रयासबाट परामर्श गरिने बताउनु भएको छ। पेरिस ओलम्पिक 2024 को औपचारिक सुरुवात आज साँझ सेन नदीमा हुने उद्घाटन समारोहबाट हुनेछ। यस वर्ष पेरिस ओलम्पिकमा सन् 1924 को ओलम्पिकको शतवार्षिकी मनाइँदैछ। यसअघि भारतले पेरिस ओलम्पिकमा पुरुष टोलीले तेस्रो स्थान हासिल गरेको थियो भने महिला टोलीले चौथो स्थान हासिल गर्दै क्वार्टर फाइनलमा स्थान पक्का गरेको छ। गुजरातका प्रभावित जिल्लाहरूमा बाढको पानी घट्न थालेको छ, जसले मानिसहरूले राहतको सास फेरेका छन्। यद्यपि वडोदरा, सुरतका केही भागहरू अझै पनि पानीमा डुबेका छन्। एनडीआरएफको टोलीले आज बिहान वडोदराको वडसर गाउँमा बाढीको पानीमा फँसेका लगभग 16 जनाको उद्धार गरेको छ। अब अन्तमा प्रमुख समाचार पुनः एकचोटि। प्रधानमन्त्री नरेन्द्र मोदीले आज कारगिल विजय दिवसको अवसरमा कर्तव्य पालनको क्रममा सर्वोच्च बलिदान दिने सैनिकहरूप्रति श्रद्धाञ्जली अर्पण गर्नुभएको छ। राष्ट्रपति द्रौपदी मुर्मुले कारगिल विजय दिवसको अवसरमा सशस्त्र बलहरूप्रति आभार व्यक्त गर्नुहुँदै श्रद्धाञ्जली अर्पण गर्नुभएको छ। सूचना तथा प्रसारण मन्त्री अश्विनी वैष्णवले भारतले 80 देशहरूमा रक्षा उपकरण निर्यात गरिरहेको र लगभग 25,000 करोड रुपियाँ बराबरको रक्षा निर्यात भएको बताउनु भएको छ। कृषि तथा किसान कल्याण